अहिले चाहिँ हामी छौँ गोदावरीमा र हामी जाँदैछौँ आज night camp. Welcome to our vlog guys. है सुरु सुरुमा चाहिँ हल्का हाम्रो साउन्ड प्रब्लमले गर्दाखेरि भोइस पछाडिबाट कभर गर्नु पऱ्यो, तर केही छैन गाइस, सानो समस्या भयो। हामी यात्रा जारी राखौँ। हाम्रो यो साइडबाट जान्छ हाम्रो गोदावरी पार्क, अनि हामी चाहिँ थोरै अगाडि बढेर राइट साइडतिर उकालो लागेपछि हाम्रो यात्रा सुरु हुन्छ। यात्रा सुरु मात्र के भएको थियो, पानी परेर हामीलाई हल्का डिस्टर्ब गर्यो, तर केही छैन, हामी पानी रोकिन्जेल एकछिन बसौँ भनेर एकछिन बस्यो। त्यसपछि
अब बर्खाको यात्रा चाहिँ यस्तै हो होइन, अब यस्तै हो बर्खाको यात्रा चाहिँ, केही छैन। एकदम ठुलो पानी परेर रह्यो अहिले चाहिँ, भर्खरै उँभो लाग्दै थियौँ। अब हेरौँ है माथि कस्तो कस्तो हुन्छ।
एकचोटि पानी परेर रोकिसकेपछि हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। फेरि भिडियो लास्टसम्म हेर्नुहोला, लास्ट फन रमाइलो हुनेछ।
भ्यू खिचौँ भनेर आएको त मेरै भ्यू आउन लाग्यो। आहा, क्या दामी छ हौ बाटो चाहिँ, यस्तो एक्लै चाहिँ हिँड्नै नसकिने छ होइन, तर अनुहार चाहिँ हेर्नै नमिल्ने भयो होला मेरो चाहिँ, तर केही छैन। हाम्रो केटाहरू यहाँ जोसमा छन् है, जोसमा। यस्तो झरीमा पनि यार, आम्मा, लाइफमा फर्स्ट टाइम यस्तो देखेको यार, राम्रो राम्रो कहाँ निक्लिने।
माछा मार्ने
कस्तो डर लाग्ने हौ, डर न डर लाग्ने रहेछ। फेरि यता यो अर्को यस्तो नि आउने, त्यसमाथि यस्तो यस्तो फर्स्ट टाइम देखेको यार। खोइ ए बच्चा रहेछ है, सर्भर रहेछ यहाँ त।
कुद्नु नसक्यो बेला अहिले। बाहिर निकालौँ।
सानो नगर्नु खोइ त टाउको, तर नगर्नु नगर्नु छैन। यहाँ सर्भर रहेछ है गाइज। ओहो खोइ एक घन्टाभन्दा बढी हिँडिसक्यो, भ्यू देख्नेमा आइपुगेछ है, हेरौँ है।
कहाँ हो तिमी?
ओहो ओ ओ ओ मेरो त सातो जान्छ के हो गाइज। ओहो यो चाहिँ चाखरको स्वास्थ्य चौकी रहेछ है।
अब चाहिँ हामी उकालोबाट सकेर त्यार्चीतिर लाग्यौँ।
यो चाहिँ जुगाले खाएर हो। हामी चाहिँ यहाँ पसलमा आएको छौँ, यहाँ चाहिँ 500को दाउरा लानु लागेको छौँ।
पानी परेको कारणले नत्र भने त
त्यस खोज्थ्यौँ होला होइन। ल है, हामीले चाहिँ यहाँ दाउरा किनेका छौँ, जम्मा 500कोमा केटाहरूले किनेर यत्तेरिका छाता छोडेछु फेरि। उफ, त्यतै राखिदिँदा हुन्छ।
होइन हौ, माथि बस्नु ल हौ।
हुन्छ हुन्छ हुन्छ, यहीँ बाँच्ने हो कि।
टेन्ट कहाँ राख्नु?
उता ऊ कुनामा
उतै माथि
ब्याङ्कै छाडिदिनु के हुने? यो है भ्यू चाहिँ ल, यो चाहिँ भ्यू है ल।
गाइस अब हामी टेन्ट गाड्नेछौँ।
ल यो है अहिलेको वर्तमान भ्यू चाहिँ। आमा त्यो हाम्रो टेन्ट हो। ओहो हो, what a view के। ओ my god, I'm shock है गाइज। यो चाहिँ हाम्रो टेन्ट हो, त्यहाँ केटाहरूले आगो बाल्नु आँट्यो। ओ my God. ल फाइनल्ली हाम्रो चाहिँ केटाहरूको मेहनतले बन्न सफल भएको छ है।
दाउरा आगो
यता यो अब यसलाई भन्छ है, अब नाइट क्याम्प वा क्याम्प फायर चाहिँ यसलाई भन्छ है।
भुलुक भुलुक भएर आउँछ है।
धेरै दिन भएर रहेछ यार यो धुवाको बास्ना नसुके पनि आगोको क्या, आगोको बास्ना।
मिठो आयो। तर पाँचमा यो झिक्रा चाहिँ केटाहरूले टिप दिएको हो कि थपेको हो, दाउरै हालिदिएको।
होइन यति त हेल्प गरे नि यो सानो बल्छ भनेर होला क्या, त्यो प्लास्टिक नि हालिदिएँ होइन।
यो अलिक ब्याग सारौँ ल, यो
ओके ल स्याबास केटा, चारजनाको लागि यो टेबल हो हाम्रो।
अनि यहाँ हुन्छ यो सुक्दैछ, यो चाहिँ बस्ने कुचे।
ए हुन्छ हुन्छ त्यहाँ भन्दा
हाम्रो केटाहरूको जोस चाहिँ आमा
खोइ त यो अलिकति सार्छ। ओहो मामा यहाँ
हुन्छ के ए दाइ आम्मा यार केटाहरू फेरि
यार टेस्ट आउनु थालेको त।
पाक्छ केटाहरूले फेरि उचाल्छ नि, उचालेर पचाल्छ नि।
हात धोएर अब चाहिँ माल निकालेर गर्नु थाल्नु
यत्रो यत्रो ढुङ्गा उचाल्छ हौ केटाहरू। यो हेर्दा यस्तो छ 70-75 केजीभन्दा बढी छ यो ढुङ्गाहरू होइन त? यो त 100 होला झन्डै।
क्विन्टल 100 ज्यादा छ नि।
केटाहरू ज्यादा छ यो त।
फेरि लेकको ढुङ्गा ढालिरहेको
हो भन्छ यार केटाहरू त ढाँड चाहिँ सकिन्छ
अब यति भएपछि त फेरि भिआइपी भएन त।
है। हाम्रो फर्स्ट जाँच केटा ल ल आयो आयो सुरुवात यस चियाबाट सुरु सुरु सुरुवात।
ल ल ल ल ल ल ल रेड बुल हान्नुपर्छ है।
भुलिगयो रहेछ है।
मेरो चाहिँ
चस्सै भयो नि त।
टेस्ट आयो त भन्छ। खोइ त चिउरा त गफै मात्रै भयो त।
बनाउनु लु। यता चाहिँ झुकेर चाख्न राख है केटा, फेरि तिराउँछु नि केटा हो फेरि।
यहाँ चाहिँ हाम्रो 12 लाखको माल यहाँ चाहिँ यहाँ मात्रै छैन फेरि यहाँ छ यो धराने बङ्गुर कालो, यो त फेरि कस्ट्रिचको होला, उता अफ्रिकाबाट मगाएको होइन रे?
यहाँ नि छ ओस्ट्रिचको एकदम। यहाँ छ, यहाँ
यो चाहिँ अब यहाँनिर हामी चाहिँ सेकुवा हान्ने हो आज नाइट क्याम्पमा।
के खोजेको
त्यो भ्यूमा कोही नयाँ छ कोही पाक्दैछ है। हाम्रो यहाँ सेकुवा पोर्क सेकुवा फेरि सेकुवामा सबैभन्दा उत्कृष्ट चाहिँ पोर्क हो फेरि होइन।
सक्दैन नि फेरि,
यता कुकम्यान फेरि
सक्दैन नि फेरि।
भन्नुभयो। अर्को खोइ त तपाईँको पर्दैन अब त।
अघि हाल्छ फेरि तल कुद्नु पर्ला।
खानेले त पाएको पाएकै हो। त्यसलाई गरिहाल्नुपर्छ भन्नु न यार, चिया पान हुँदैन भनेर भन्छ कहाँ त हो
चाहना के हो भन्छ यार,
ए के हो यो खुकुरी हो?
होइन
ए हो, के रगत जस्तो छ त यस्तो हेर्दा त
होइन पङ्चर होला नि भन्छ यार।
यो त राईहरूको यो चिया हो नि,
फेरि त। हो चिया जस्तो हेर्दा
मामा के मामा
ब्ल्याक टी हो, ब्ल्याक टी।
चिया ब्ल्याक टी नै हो
यो त ब्ल्याक टी हो।
भन्छ मामा छ नि,
के हो मामा? यस्तो यस्तो भएन, यस्तो यहाँ हान्नु पऱ्यो नि त कहाँ यस्तो हान्नु।
यो टिमवर्क भएन।
ए ल
ल let's 1 2 3 go।
चस्सै हान केटा, चस्सै
यो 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 ठोकाउ ठोकाउ यो गाइस, यसको टर्न।
यो
ए ए ए बेस्ट पिस है यो।
फेरि केटा हो ल यहाँ छोप्नेछ, ठोकाउनुले
यो ल जाबो जाबो। कस्तो छ?
टेस्ट चाहिँ फेरि सक्दैन नि यार।
बाबा
मिठो मिठो भयो त।
समझ रहे हो?
कस्तो त है, फर्स्टचोटि होला सायद यतिको टेस्ट चाहिँ।
आमाम।
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा।
No, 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 no.
This city view guys. OMG.
बिहान बिहान खै त दाइ कफी पार्टी हान्नेवाला छौँ हामी। अरे सिधा स्याबास।
होइन गाई, कफी खानुपर्छ। डुलो परेन क्या कसै त खै स्याक्रे स्याक्रे गर्छ त हौ।
आधा कति त्यहाँ चम्चा छ है त, चलाउन सक्ने हिम्मत भन्ने चलाएर देखाउनु।
चम्चामा तल हाल्नु
यता दामी बादल सादल। ल अब यहाँ सर्भ हुन्छ है हाम्रो कफी चाहिँ। सही हो अब होइन, यो हालतमा बनाउन सकेको कफी चाहिँ हामीले यही हो
होइन। के गरी बनाएको त अनि? के गरी बनाएको?
एउटा एउटा तोलिएर तातो होइन, केही छैन तर
के बोला भाइ, के बोला?
यही हो।
कता लियो तातो है भान्जा।
दिनु दिनु खान्छ। राख्नु त
रखेन नि भान्जा, टकिला हान्नु होला। रखेन नि भान्जा, टकिला हान्नु होला।
ल हाम्रो चाहिँ अब चाउचाउ यहाँ कुकमेनले चाउचाउ रेसिपी हान्दै हुनुहुन्छ। यो हान्छौँ अनि चाहिँ हामी लाग्छौँ घरतिर। त्यही हो होइन, बिहान यस्तै भयो अब नखुले नि, तर यता चाहिँ यो हेर्न पाइयो
चस्मा लगाउँछु त।
हो। एमा फेरि भान्जा जस्तो कोही छैन कि चस्मा लगाएर हेर्ने।
अहिले छैन है।
हामी चाहिँ जुगाडमा चाहिँ डेन्जर हो कि, यसमा हानिदिने अब के गर्ने।
कुनै कुरामा पनि समस्याले रोक्दैन होइन।
यहाँ
खाना यो पनि काटिदिउँ। यसमा चाहिँ
कतिवटा भयो?
त्यहाँ एउटा बोटको हुन्छ भनेको होइन, त्यसो भए एउटा काटिदिउँ त्यसबाट यसमा। खौ त एउटा थापा।
अब म चाहिँ खाने हो होइन।
यहाँ हाम्रो मामाले, दुई मामाले समाजसेवा गर्दै फोहोर उठाउँदै यत्तिको चाहिँ हुनुपर्छ है। ओहो पछाडिको त ठ्याक्कै उता जङ्गल देख्यो नि त भ्यू त। यत्तिको सफा गर्नुपर्छ है। दसैँ पर्व चाहिँ आएपछि यत्तिको घरहरू सफा गरेर जानुपर्ने हुन्छ। घिउ मात्र हेरेर भएन, गुण मात्र आएर भएन, सफा गर्ने चिज पनि गर्नुपर्छ।
अनि जस्तो सन्धानीलाई ए ल ल सबैजना।
भने जस्तो सन्नानीलाई मूलबाटैमा भेटियो, ओ निर माया मनको धोको बल्ल मेटियो। बाँचुन्जेल हाँस खेल आउने छैन यो दिन, ओ निर माया बिलाइ जान्छ तातो।
ल गाइस, अब चाहिँ हामी हिँडेको रुमतिर। त हाम्रो भान्जा श्री ठिक छ भान्जा?
ए भेरी गुड।
ल ठिक छ, झरम झरम। ल हामी चाहिँ त्यहाँ बसेको, त्यो चाहिँ अलिकति फोहोर रहेछ, त्यही भएर बाली राखेर झरेको। अब योभन्दा माथि फुल्छ कि डाँडा, यो भइहाल्यो। ल गाइस, आजलाई
यति भन्दै Bye bye.
यतिमै।